ज्ञानेन्द्र शाही हिरासतमा पुगेर रवि लामिछानेलाई भेट्दा कतै अब सहकार्यको पनि सम्भावना बढ्यो हो कि अथवा एकता पो हुनसक्छ कि भन्ने किसिमको एउटा सन्देश पनि गएको छ है बाहिर, यसलाई कसरी लिनुहुन्छ?
होइन, एउटा कुरो घाँटी रेड्ने र घाँटी रेड्छु भनेर आदेश दिनेहरू, टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँडे देशमा हामी त के भएको छ र? हामी त सँगै आएको सँगै हिँड्ने हो।
भनेको त्यो सम्भावना छ आउने
किन सम्भावना छैन? सम्भावनै
इमर्जिङ पावर रूपमा
चुनावमा युवाहरू एकजुट हुन्छन् त्यसो भए बालेन शाह यहाँहरू
सम्भावना छन्। एकजुट नभइकन यिनीहरूलाई त फाल्नै सकिँदैन नि। अनि अलग अलग तपाईँको मासु पसल खोलेर किराना दोकान खोलेर कहाँ पुगिन्छ? त्यो त अहिलेको चुनावले हामीलाई देखाइसक्यो नि, देखायो नि, होइन? त्यो भए हुनाले हामी एक नभइकन तेरो जुङ्गा र मेरो जुङ्गाको लडाइँ गरेर कहीँ पुगिँदैन। हो, सिट ल्याउँला, हामीले पनि ल्याउला, 25 30 40 वटा सिट ल्याउला, उहाँले पनि 40 50 ल्याउला, अरू कोही नयाँ आएको साथीले पनि 20 30 वटा ल्याउला। तर यहाँ त हामीलाई चाहिएको छ 184 सिट चाहिएको छ, जसले संविधान संशोधन गरोस्। के गएको छ र? हिजो प्रचण्डजीको घाँटीको मूल्य तोक्ने शेरबहादुर देउवाजी र मूल्य तोकाइ पाउने प्रचण्डजी आज सँगै मिलेर गठबन्धन बनाएर चुनाव लडेर आए। सही पनि के गीत पनि के गाउँथे यिनीहरूले, सानैदेखि लागेको बानी काङ्ग्रेसले हँसे हतौडामै बढाल्ने भन्ने गीत गायो होइन? अनि हाम्रो के गएको छ? न झगडा न लडाइँ केही हो। सुख दुःख पर्दाखेरि साथ दिनुपर्छ। दुःख पर्दाखेरि कसैले यदि साथ दिँदैन भने त्यो तपाईँको असल मित्र होइन।
भनेको देश निर्माणको लागि यो एउटा सन्देशको रूपमा पनि लिन सकियो आजको भेट।
हस्, एकजुट बन्नपर्छ हजुर, नभनी साध्यै छैन नि यदि देश बनाउने हो भने। मैले चाहिँ त्यो रेकर्ड राखिराख्नुहोस्, किनकि भोलि मानव अधिकारमा जाँदाखेरि त्यो प्रमाणका रूपमा हुन्छ। तर प्रहरीले चाहिँ त्यो रेकर्ड सुरक्षित राख्नुहोस् भनेर मैले पोखराको डिएसपी साहबलाई पनि त्यो रेकर्ड चाहिँ सुरक्षित राख है भनेर मैले भनेर पनि आएको छु। र विशेष गरेर के हो भने अहिले मुख्य विषयवस्तु भनेको के हो भने मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। चाहे रवि हुन्, चाहे भोलि छवि हुन्, चाहे जीवी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन। बस यति हो मेरो कुरा।
जस्तो मान्यज्यू, मैले यसमा जोड्न चाहेँ, सत्तापक्ष र प्रतिपक्षका कुनै पनि सांसद नेताहरू अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गएको देखिएन, तपाईँ चाहिँ किन जानुभयो?
अब मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त।
पर्दाखेरि
किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो।
मानेज्यू, एउटा प्रश्न,
अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि,
जस्तो यहाँले रवि लामिछानेसँग भेटेर कुराकानी गर्नुभयो, जस्तो मलाई जुन दुर्व्यवहार गरियो भनिएको छ, डायरी च्यातियो भनिएको छ, अनि रातारात ल्याइयो, सोतेको उठाएर ल्यायो भन्नुभएको छ, यो विषयमा हजुरले त्यहाँको प्रहरीसँग केही कुरा गर्नुभयो? खास किन गर्नुभयो?
प्रहरीसँग चाहिँ कुरा भयो कि भएन?
होइन? मेरो प्रहरीको डिएसपी साहबसँग कुरा भयो, तर पोखरा प्रहरीले त्यो गरेको होइन, चितवन प्रहरीले गर्यो भन्ने छ उहाँको।
उहाँलाई त्यो कुरा सेयरिङ त भएको होला नि, यति राति किन ल्याइयो भन्ने।
होइन, भएको छ, सबै भएको छ।
ए डायरी च्यातेको चाहिँ चितवनको प्रहरीले भन्ने कुरा आयो,
होइन, डायरी च्यात्ने कुरा चाहिँ त्यस्तो साह्रो भएन हाम्रो, नभएको कुरा भन्नु पनि हुँदैन।
डायरी गायब भएको
तर उहाँको बयान चाहिँ बाहिर ल्याइदियो भन्ने उहाँको गुनासो पनि छ। बयानहरू बाहिर ल्याउनु होइन, बयान र मेन कुरा चितवनमा दुर्व्यवहार भयो भन्ने छ।
अघिल्लो पटक पनि प्रहरीले दुर्व्यवहार गर्यो पोखरा नै भन्ने।
जस्तो
चितवनमा दुर्व्यवहार भएपछि फेरि यसो हो, कुनै पनि व्यक्तिलाई त्यो गर्न पाइँदैन, किन कुनै पनि मान्छेको पूर्ण अधिकार के छ भने जबसम्म अदालतले फैसला गर्दैन तबसम्म उसँग के अधिकार हुन्छ भने आफ्नो अभिव्यक्ति आफ्नो कानुन व्यवसायसँग राख्न पाउने पूर्ण अधिकार हुन्छ। यो आज रवि लामिछानेको मात्र मुद्दा होइन, यो हरेक नागरिकको हकको कुरा हो यो।
आज सत्तापक्षीय दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि यो चाहिँ मानवाधिकारको हनन भयो, यसरी राति नै यो चाहिँ अलि अति नै भयो भनेर पनि बोल्नु भएको छ।
चितवनमा।
तपाईँ स्वयं आफै गएर भेटेर पनि आउनुभयो। अब यो मुद्दा अगाडि कसरी बढ्छ? सत्तापक्षले नै यसको विरोध पनि जनाइराखेको छ।
होइन, यसलाई कानुनी कारवाही गर्नुपर्छ। जसले मानवाधिकार उल्लङ्घन गर्ने कार्यमा संलग्न छन् ती व्यक्तिहरू र ती अधिकारीहरूमाथि कानुनी कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ।
जस्तो प्रहरीमा नि माने तपाईँले कानुनी कारबाही र अनुसन्धानको कुरा गर्दा गर्दै प्रहरीमा त एउटा चेन अफ कमान्ड नै हुन्छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ। अब चितवन प्रहरीले आफ्नो स्वविवेक प्रयोग गरौँ अथवा आइजीले नै निर्देशन दिएका कुरा पनि आइरहेछन् होइन, अथवा गृहमन्त्री त्यसको जिम्मेवारी हो कि प्रधानमन्त्रीले जिम्मेवारी लिने हो कि, यसलाई चाहिँ कसरी बुझ्ने त अब हामीले?
होइन, अब चेन अफ कमान्डमा जब त्यहाँको अफिसरहरूलाई कानुनी कारवाही थालनी भयो भने उहाँले बयानमा भन्नुहुन्छ नि त, मलाई चाहिँ चेन अफ कमान्डबाट कमान्डिङ हाई पोस्टले नै त्यो कुरा गरेको हो भन्यो भने कमान्डिङ हाई पोस्ट नै त्यसको भागीदारी हुन्छ। कमान्डिङ हाई पोस्टबाट होइन मैले व्यक्तिगत रूपमा गरेँ भने उहाँ व्यक्तिगत रूपमा त्यसमा दोषी हुन्छ। त्यो भयो हुनाले चितवन प्रहरी र त्यहाँको प्रहरी प्रमुख, त्यहाँको ड्युटी अफिसर, त्यो कार्यमा संलग्न भएका जुनसुकै मान्छेहरूलाई कानुनी कारवाही थालनी गर्नुपर्छ।
अन्तिममा चाहिँ यो
किनभने म माथि पनि त्यस्तो भएको थियो, प्रहरीले आफै हत्कडी लगाएर आफै हिरासतभित्र आफै कुटपिट भएको थियो होइन। ती मान्छेमाथि त केही समय त कारवाही भयो नि त, कसैको बढुवा रोकियो, कसैको केही रोकियो, कसैको विदेश यात्रा रोकियो। हो, हामीले भलै तिनीहरूलाई जेल हालेर भित्र थुन्न सकेनौँ होला, किनभने त्यतिखेर पनि यही नेकपाको सरकार थियो, जो सरकार जनताको भन्दा पनि अहिलेको प्रधानमन्त्रीको चाहिँ उखान टोकामा चल्छ।